30 मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानो प्रयत्नले रोकिएको काम बनाउन सकिने र लाभ लिन सकिने दिन रहेको छ। तर कुनै कुनै काम केवल सिनियरहरूको सन्तुष्टिका लागि गर्नुपर्ने हुन सक्छ। परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय रहन सक्छ, तर पनि आपसी समन्वय र तालमेलमा भने केही कमजोरी नरहन सक्ला। आजको दिन परिश्रम र प्रयत्न गर्ने दिन रहेको छ। दृढ इच्छा शक्तिका साथ कार्य गर्दाखेरि नयाँ जिम्मेवारी र दायित्व समेत बढ्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो समय रहेको छ। आज कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा पनि संलग्न बन्न सकिएला। धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय रहनेछ भने सिप र बौद्धिक कौशलताको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिएला। विशेष गरी जो निरन्तर मेहनत गर्दछ र केही नयाँ सिक्ने मनसाय राख्दछ तिनीहरूको प्रयत्न अत्यन्त सफल हुने र प्रशंसनीय हुने दिन रहेको छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बढ्दो ऋण भार र खर्च वृद्धिले तनाव झेल्नुपर्ने हुन सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निस्कने समय रहेको छ। अल्छी नगरी कार्यमा अगाडि बढ्नुहोला। विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयत्न गर्दा राम्रो होला। पुराना समस्या सुल्झाउने वा नयाँ गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्छ। त्यसैले सचेत र संयम भएर कार्यमा अगाडि बढ्ने दिन रहला। चिन्ता व्याकुल हुनुका साथै गनगन र गुनासो बढ्न सक्छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा वृद्धि हुने समय रहेको छ। धन वैभव जुटाउने अनुकूल समय मिल्नेछ। आफ्नो कुल घरान वा खानदानले इज्जत बढाउने कुनै कार्यक्रममा सहयोग गर्न मन लाग्नेछ। सधैँभन्दा बढी व्यस्त रहने समय रहला। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी र सन्ततिका लागि छुट्याउन ठिक होला। रूप सौन्दर्य र गरगहना युक्त अवस्थामा आकर्षण बढ्न सक्छ। सृजनात्मक काम, गीत सङ्गीत र नृत्य, अभिनय, कला र साहित्यका विषयमा रुचि जागृत हुनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिद्दीपन र घमण्ड बढ्न सक्ने दिन रहेको छ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रने अझ धेरै मेहनत गर्ने समय रहला। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय रहेको छ। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्राउन सक्छन्, तथापि चुनौती चिर्दै काम बनाउन सकिएला। कामको बोझ बढ्नेछ र हरेक क्रियाकलापमा हतार नगरी अगाडि बढ्नुहोला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर मात्र अगाडि बढ्नुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरलाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सृजनात्मक काम गर्नु पर्छ भने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। आँटे ताकेका हाँके ताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा र परीक्षामा सफलता प्राप्ति हुनेछ। बुद्धिको सही उपयोग गर्न सके आफ्नो खास जोगाउन सकिएला। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफूलाई फाइदा हुने समय रहेको छ। इच्छा पुरा हुने दिन रहेको छ भने लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुट्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं साझेदारी कायम हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आँटे ताकेको कुनै काम रोक्नुपर्ने परिस्थिति बन्न सक्छ। नयाँ लगानीका लागि उपयुक्त समय नभएकाले वातावरण र परिस्थितिमा केन्द्रित भएर कार्यलाई अगाडि बढाउनुहोला। घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराले लाभ पाउने समय रहेको छ, तर कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्नता बढ्न सक्छ। कुनै समस्या छ भने अभिभावकसँग प्रश्न राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउँदा राम्रो होला। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भद्रकाल्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मी वा मित्रहरूको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पन्न हुने र मन प्रसन्न रहने समय रहेको छ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय रहला। जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न राख्न सकिएला, तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रिन सक्छ। सचेत रहनुहोला। लगनशील भएर काम गर्न सके पद प्रतिष्ठा, स्वाभिमान र सम्पत्ति फिर्ता आउन सक्छ। कुनै प्रशासनिक समस्या छ भने प्रयत्न गरेर राम्रो हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने वा मस्ती गर्ने योजना बन्न सक्छ, तर खर्च हुन सक्ने भएकाले गोजी दह्रो बनाउन ठिक होला। तपाईको आन्तरिक सामर्थ्य र तीक्ष्ण बुद्धिको प्रयोगले कुनै कुरा महत्त्वपूर्ण काम बन्ने समय रहेको छ। सन्तान वा भाइ बहिनीको उन्नति प्रगतिका लागि केही धनराशि खर्च हुन सक्छ। अप्ठ्यारो र अठोट र निर्णयमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन हम्मे पर्न सक्छ। आजको लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 22 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल र जोस जाँगर बढ्ने दिन रहेको छ। घरायसी काम समयमै टुङ्ग्याउन सकिएला। भावना साटासाट गर्दै पति पत्नीमा एकान्तमा रमाउन पाउने र घुमघाममा निस्कन सक्ने समय रहेको छ। अवसरको खोजी गर्ने दिन रहला भने अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्ने प्रयत्न गर्दा राम्रो होला। मनमा उत्साह र शरीरमा स्फूर्ति बढ्न सक्ने दिन रहेको छ भने सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्ने र कुरा काट्नेहरू आफै तर्किएर जाने दिन रहेको छ आजको दिन। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन हिसाब किताब बिग्रनाले तनाव बढ्न सक्ने समय भएकाले संयमता अपनाउनुहोला। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु र लेनदेनको काम गर्नु ठिक हुँदैन। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुँदा राम्रो होला। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सन्तुष्टिको समय रहेको छ। तथापि आज कुनै कुनै कुरामा भावनामा बहकिन सकिन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता आउन सक्छ। मुख छुचो हुने दिन रहेकाले देखेका कुरामा प्याच्च बोल्दाखेरि दुःख पाइन सकिन्छ। बेकारको लफडा र तनावमा पर्न सकिने भएकाले संयमता अपनाउनुहोला। जोखिम मोलेर गरेको कामबाट भने फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएको विषयवस्तु र धन आर्जन गर्न सकिने दिन रहला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गङ्गाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।